नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। अहिले विश्व नै कोरोना भाइरसको संक्रमणले प्रताडित छ र नियन्त्रणको लागि विभिन्न प्रयासहरू पनि भइरहेको छ। नेपालमा कोरोना भाइरसको नियन्त्रणको लागि सरकारले सचेतना जगाउने, नियन्त्रणको विभिन्न उपायहरू अपनाउने, क्वारेन्टाइनको व्यवस्था गर्ने लगायतका काम गर्दै आएको छ र पछिल्लो समय एक साताको लागि देशभर लकडाउन गरिएको छ। आजको कार्यक्रममा हामीले दैनिक उपभोग्य लगायत सामग्रीको प्रबन्ध कसरी भइरहेको छ यो विषयमा केन्द्रित हुँदैछौँ। कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिमबाट जोगिन सरकारले देशैभर लकडाउन गरेको छ। चैत 11 देखि 18 गतेसम्म बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म अत्यावश्यक काम बाहेक बाहिर निस्कन पाइने छैन। यसबाट जनसम्पर्कलाई सीमित गर्दै कोरोनाको फैलावटलाई रोक्न सकिने विश्वास गरिएको छ।
संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सोको रोकथाम र निर्मूल गर्न मिति 2076 चैत्र 11 गते बिहान 6 बजेदेखि 2076 चैत्र 18 गते बिहान 6 बजेसम्म लागू हुने गरी देहाय बमोजिमको आदेश जारी गरेको छ। 1. औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्किने। 2. अनुमति प्राप्त सवारी साधन स्वास्थ्यकर्मी सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाउने। 3. सुरक्षा निकायबाट प्रयोग हुने वायुयान तोकिएका अन्य उडानहरू बाहेक सबै आन्तरिक व्यावसायिक उडानहरू बन्द गर्ने। 4. स्वास्थ्य सुरक्षा, खाद्य वस्तु, खानेपानी, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने व्यवस्था गरी अन्य कर्मचारीलाई आवश्यक परेको बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने। 5. औषधि तथा स्वास्थ्य उपकरण, खाद्यवस्तु, खानेपानी, दुध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रका सञ्चालित अन्य उद्योग कल कारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था मिलाउने। 6. व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालोबजारी जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानुन बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने। 7. संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गर्ने र सोको लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने र 8. संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय गर्ने।
नेपालले कोरोना भाइरस नियन्त्रणमा थप सतर्कता अपनाउन विशेष पहल गर्दै आएको छ। यसअघिको प्रयासलाई परिणाममुखी बनाउने गरी प्रधानमन्त्री केपी शर्मा ओलीले गत शुक्रबार राष्ट्रको नाममा सम्बोधन गर्दै नागरिकको स्वास्थ्यलाई उच्च प्राथमिकता दिन विभिन्न घोषणा गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले हरेक नागरिकलाई आफू र आफ्नो परिवारको सुरक्षामा जिम्मेवार हुन अपील गर्नुभएको थियो।
दिदीबहिनी तथा दाजुभाइहरू, महामारीसँग जुझ्न सजिलो छैन। हामीले केही समयका लागि आफ्ना व्यवहार र दैनिकीमा परिवर्तन गर्न जरुरी भएको छ। यसले जनजीवनमा केही असहजता ल्याउन सक्छ। हाम्रा आनीबानी र दैनिक व्यवहारलाई असर पार्न सक्छ।
विपद व्यवस्थापन गर्न कार्ययोजना तथा पूर्व तयारीलाई सरकारले तीव्र पारेको छ।
प्रधानमन्त्रीले सम्बोधनमा देशभरका अस्पतालहरूबाट सेवा प्रदान गर्ने, पर्याप्त औषधि र उपकरणको प्रबन्ध गर्ने, आवश्यक जनशक्तिको व्यवस्था गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको बताउनु भएको थियो।
मानिसहरूको भिडभाड हुने स्थान, सिनेमाघर आदि हाललाई बन्द गरिएको छ।
संक्रमणले मुलुकको समग्र अर्थतन्त्रलाई प्रभाव पार्न सक्ने भएकोले यसलाई अर्थ मन्त्रालयले सूक्ष्म अध्ययन गरिरहेको र उपयुक्त कार्यक्रम ल्याइने बताएको छ।
आर्थिक क्षेत्रमा पर्ने प्रभाव, पर्यटनमा प्रभाव देखिन थालिसक्यो, देखि नै सक्यो। श्रममा अलिकति श्रम बजारमा प्रभाव देखियो, बाहिर जानेलाई त हामीले रोकी पनि हाल्यौँ। त्यसै गरी बाहिरबाट केही त भित्र पनि आए। यद्यपि बाहिर भएका नेपालीहरूलाई हामी अहिले तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षितै हुनुहुन्छ भने तपाईँहरू आवत जावत नगर्नुहोस्, त्यसले तपाईँहरूलाई पनि जोखिम हुन्छ र अरूलाई पनि जोखिम हुन्छ भनिरहेका छौँ। र बाहिर जान नपाएका नागरिकहरूलाई अहिले हामीले तपाईँहरू चाहिँ श्रम गर्नै जान लाग्नुभएको हो भने प्रधानमन्त्री रोजगार कार्यक्रममा आउनुहोस्, आबद्ध हुनुहोस्, तपाईँहरूलाई श्रमको अवसरहरू हामी सुनिश्चित गर्छौँ, त्यो पनि भनिएको छ र त्यो विवरण पनि लिन क्रम सुरु भएकै छ। केही उद्योगहरूमा कच्चा पदार्थको अभाव, केही उद्योगमा कामदारको अभाव, यस्ता विषयहरू छन्। कामदारको अभाव भएको विषयलाई हामीले अवसरको रूपमा लिन खोजेका छौँ। खास गरी छिमेकी मुलुकका कामदार प्रयोग गर्ने ठाउँमा अब स्वदेशी कामदार प्रयोग गर्नलाई सिप दिने कुरामा, उहाँहरूलाई चाहिँ अलिकति व्यावसायिक ज्ञान दिने कुरामा सरकारले त्यो दिन्छ, तपाईँहरू काममा लगाउनुहोस् भनिएको छ। निर्माणमा अलिकति समस्या छ हामीलाई, तर चाँडै नै चीनतर्फबाट भइरहेका आयोजनाहरूको निर्माणमा अब त्यो क्रमशः हट्दै जाँदैछ र आवागमन हुन थालेको छ। त्यो चाहिँ राम्रै पक्ष भएको छ। व्यापारमा त्यति धेरै समस्या अहिले छैन, किनभने पसलहरू खुलै राख्ने, ढुवानी सेवा यातायात सुचारू रहने, भन्सारहरू सुचारू रहने भनेपछि व्यापारमा त्यति ठुलो समस्या रहेन। अब चाँडै रसुवागढी र तातोपानी नाका पनि हामीले सुरक्षित प्रबन्ध गरेर खोल्नुपर्छ। त्यहाँबाट हुने ढुवानीलाई पनि हामीले व्यवस्थित गर्दैछौँ। अब खालि हामीलाई अहिले भएको क्षति र अब अलिकति सङ्क्रमण नै यो अलिकति लामो भयो, जोखिम चाहिँ अलि लामो समयसम्म हामीले चाहिँ सुरक्षित रहने काम गरिरहनु पर्ने भयो भने चाहिँ हामीले अर्थतन्त्रमा पर्न सक्ने प्रतिकूल असरको पनि आकलन गरिरहेका छौँ। त्यो आकलनको आधारबाट व्यावसायिक क्षेत्रलाई ब्याङ्कको सामाब्याज भुक्तानीको समय हुनसक्छ, कर तिर्ने अवधि हुनसक्छ, अरू कतिपय सेवा सुविधाहरू समयमा नहुँदाखेरि दण्ड जरिमानामा परेको स्थिति हुनसक्छ या अरू पनि कठिनाइ परेको हुन सक्छन्, श्रमिकहरू सम्बन्धी समस्या परेका हुन सक्छन्। यी समस्याहरूलाई हामीले एकमुष्ट ढङ्गमा हल गर्ने गरी तयारी पनि गरिरहेका छौँ।
यस्तो अवस्थामा आवश्यकीय वस्तु तथा सेवाको उत्पादन, वितरण, भण्डारणमा अनियमितता हुन नदिन पनि सतर्कता अपनाइएको छ। आपूर्ति व्यवस्थामा सम्भावित समस्याको आशंकामा बजारमा अत्यावश्यक वस्तुको माग वृद्धि भइरहेको छ। सरकारले भने अत्यावश्यक वस्तुको मौजात पर्याप्त रहेको र आपूर्ति सुदृढ भएकोले हल्लाको पछि नलागी सञ्चित नबढाउन उपभोक्ताहरूलाई आग्रह गरिरहेको छ। सरकारले अत्यावश्यक वस्तुको अधिक सञ्चय नगर्न, बजार हल्ला र अफवाहहरूबाट भ्रमित र प्रभावित नहुन सर्वसाधारणलाई भनेको छ। निजी क्षेत्र समेतको सहयोगमा खाद्यान्न लगायतका अत्यावश्यक उपभोग्य सामग्रीको नियमित आपूर्ति हुने व्यवस्था मिलाइएको छ। सरकारले खाना पकाउने ग्यास लगायत अन्य उपभोग्य वस्तुको कालोबजारी गरेमा कारबाही गर्ने निर्णय गरेको छ। ग्यास र उपभोग्य वस्तुको कालोबजारी गरेमा 5 वर्षसम्म कैद गर्ने गरी कानुनी कारबाही अघि बढाउने निर्णय गरेको छ। कोरोना भाइरस संक्रमणको त्रास रहेको बेला ग्यासको कालोबजारी भएका कारण उपभोक्ताले नपाएको हुन सक्ने सरकारको भनाइ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले ग्यास उद्योगले असहयोग गरे अनुमति खारेज गर्ने निर्णय समेत गरेको छ।
अब हामीसँग सिलिन्डर थिए 1 करोड 20 लाख जति करिब करिब सिलिन्डर, ती सिलिन्डरहरू म्याक्सिमम् निस्किए। अब उद्योगका पनि निस्किए, होटल रेस्टुरेन्टका पनि निस्किए, सबै ठाउँका निस्किए। अब त्यो निस्किन जरुरी थिएन क्या, फर्स्ट भनौँ न वान बाई वान निस्किदिनु पर्थ्यो। अब जसलाई चाहिँदैन थियो त्यसले त्यहाँ निस्किनु पनि पर्दैन थियो। अब अहिले पछिल्लो दिनमा आएर चाहिँ भनौँ न अब विभिन्न कार्डका, कस्टमर कार्डका यसका कुराहरू पनि आउलान्, तपाईँले पनि यो कुरो उठाउनु होला। त्योभन्दा म के क्लियर गर्न चाहन्छु भने there is no quota system for the LPG supply. Anyone can get any number of cylinder, कुरो बुझ्नुभयो नि। इभन हामीले अहिले त उद्योगलाई पनि एलपिजी दिने वातावरण तपाईँको फर्नेस ओइलबाट चल्ने उद्योगहरूलाई पनि एलपिजी दिने भनेर हामीले तयारी पनि सकेका छौँ। दुई तिनवटा उद्योगलाई अनुमति दिने अन्तिम प्रक्रियामा पनि छौँ। यसको अर्थ जोड्न खोजेको अर्थ कहाँ हो भने एलपिजीको स्रोत भनेको सकिने स्रोत होइन, हामीसँग अथाह स्रोत छ। त्यसैले हामीलाई जति एलपिजी चाहिन्छ त्यो हामी ल्याउन सक्छौँ, होइन। त्यस अवस्थामा चाहिँ के हो भने न हामीले कुनै उद्योगीलाई यति मात्रै एलपिजी ल्याउनुहोस् भनेका छौँ, न एउटा एलपिजीलाई यति मात्रै सिलिन्डर लानु भनेको स्थिति छ। हेर्नुहोस् है त, अहिले हामीले के भनेका छौँ भने ओपन मार्केट हो, हामी जति पनि सामान दिन्छौँ तपाईँ सक्नुहोस् बेच्नुहोस्, त्यो भन्ने परिस्थिति हो नि त। सप्लाईको पाटो अगाडि हामीले बढाएकै छौँ, चाहिने भन्दा बढी नै हामीले बजारमा दिइरहेका छौँ। अब यहाँ के भइदियो आजको दिनमा भने तपाईँको बुलेटको पनि कन्सट्यान्ट भइदियो। भनेको के हो भने हाम्रा व्यवसायीहरूले पनि एउटा निश्चित 35,000देखि 40,000सम्म होइन, 38,000 40,000सम्मको क्षमता हुने गरी उहाँहरूले ट्रान्सपोर्ट म्यानेजमेन्ट गर्नुभएको छ। त्यही अनुसारको भाडा ट्रकहरूकोसँग सम्झौता छ, टिटीहरूसँग त्यो बुलेटहरूसँग सम्झौता छ। अब ह्वात्त यहाँ डिमान्ड बढ्यो भने स्रोतबाट पनि त्यो टिटीले ल्याउन सक्ने परिस्थिति सिर्जना छैन। नयाँ नयाँ तपाईँको गाडी खोज्नु पर्यो।
सरकारसँग करिब 5 लाख टन क्षमताको भण्डार गृह रहेको छ। आपतकालीन अवस्थामा देशभर खाद्यान्न परिचालन गर्न भण्डार गृह पर्याप्त रहेको छ। आपतकालीन समयमा यस्ता गोदाममा 6 महिनादेखि 1 वर्षसम्मको लागि पुग्ने प्रमुख खाद्यान्न चामल, दाल र खाने तेल रहेको छ।
यो अभाव हुन नदिनलाई हामीहरूले काठमाडौँ उपत्यका लगायत अधिराज्यभरिका विभिन्न हाम्रा बिक्री केन्द्रहरू, साल्ट ट्रेडिङका बिक्री केन्द्रहरू, सहकारीहरू र स्थानीय डिलर मार्फत हामीहरूको सञ्जाल छ एउटा। अब खास गरी अहिले काठमाडौँमा हामीले 8-9 ठाउँमा यो साल्ट ट्रेडिङ र हाम्रो गरेर 8-9 ठाउँमा बिक्री केन्द्रहरू सहुलियत भनेका छौँ हामीले, सहुलियत मूल्यका पसलहरू सञ्चालनमा छन्। त्यस्तै गरी अहिले एउटा चाहिँ यो डिलरहरूलाई अलि कमिसन थोरै भयो कि भन्ने हिसाबले अहिले डिलर र चाहिँ स्थानीय सहकारीहरूलाई प्रोत्साहन गर्ने नीतिअनुसार अलिकति कमिसन बढाएर उहाँहरूको मार्फत पनि स्थानीय लेभलमा अथवा इन्टेरियर पार्टमा पुर्याउनको लागि हामीले त्यो चाहिँ काम गर्दैछौँ, गरिरहेछौँ। र काठमाडौँ उपत्यकामा अहिले दुईवटा मोबाइल भ्यानहरू हामीले सञ्चालन गरेका छौँ। हाम्रा डिपोहरूमा जान नसक्ने अथवा कुनै केही अप्ठ्यारो परेर चाहिँ त्यस्तो हुने अवस्थामा हाम्रा चाहिँ खाद्य संस्थानका तत्कालीन खाद्य संस्थान अथवा यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको दुईवटा र त्यस्तै गरी साल्ट ट्रेडिङको पनि भ्यानहरू घर घरमा दौडिरहेका अवस्थामा छन् भने सङ्ख्यात्मक भन्दाखेरि बाहिर हाम्रो 26वटा शाखा कार्यालय, 8वटा अरू त्योभन्दा माथिल्लो प्रादेशिक स्तरका कार्यालयहरू, आधुनिक चामल कारखाना, यसले गर्दाखेरि हाम्रो करिब 45वटा जति नेटवर्क हाम्रो आफ्नै छ। त्यसमा चाहिँ अब साल्ट ट्रेडिङको पनि जोडिन आउँछ, अब त्योभन्दा थप भइहाल्यो। त्यसपछि स्थानीय सहकारी र हाम्रा डिलरहरूले गर्दाखेरि चाहिँ हाम्रो यो खाद्य वस्तुको चाहिँ पहुँच सबैतिर हाम्रो पुगेको अवस्था छ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग 33 जिल्लामा आफ्नै 146वटा गोदाम रहेको छ। यो सम्पूर्ण गोदामको क्षमता करिब 1 लाख टन रहेको छ। यसबाहेक साबिकको नेसनल ट्रेडिङ लिमिटेडको छुट्टै विभिन्न जिल्लामा गरी 63,400 टन क्षमताको गोदाम रहेको छ। ती दुवै निकायको जोड्दा कम्पनीसँग 1,63,400 क्षमताको गोदाम रहेको छ।
विभिन्न संयन्त्रको बैठक र विभिन्न हाम्रो डाटा सेन्टरहरूबाट हामीले पाएका डाटाहरूबाट खास गरी बजारमा अभावको स्थिति होइन, एउटा मनोवैज्ञानिक त्रास हो र यो त्रासले गर्दाखेरि मान्छेहरूले कम्तीमा 2-3 महिना पुग्ने खाद्यान्न जन्य चिजहरू आफ्नो घरभित्र अथवा कतै आफूले चाहिँ होर्डिङ गरेर राखेको अवस्था हो। र तथापि सरकारको दायित्व के हुन्छ भन्दाखेरि यो विभिन्न किसिमको चाहिँ विपत्तिहरूबाट अथवा चाहिँ यस्तै महामारीहरू आउँदाखेरि जुन राष्ट्रिय खाद्य सुरक्षा भण्डार र सार्क फुड ब्याङ्कमा हामीहरूले जुन राख्नुपर्ने खाद्यान्नको मौजदातको कारणले गर्दाखेरि यो अभाव अथवा यो चाहिँ कृत्रिम रूपले जुन एउटा सङ्कट आएको छ, अब यसलाई चाहिँ समाधानको लागि हामीहरूसित भएको पर्याप्त मौजदात छ र खास गरी हामीहरूसँग अहिले अधिराज्यभरि करिब 27,000 मेट्रिक टन खाद्यान्न छ र अब यसलाई चाहिँ हामीले सप्लाई चेन नटुटोस् भन्ने हिसाबले अरू 10,000 मेट्रिक टन हामीहरूले अहिले खरिद गर्ने कार्यक्रम रहेको छ। र यो चाहिँ खास गरी के हुन्छ भन्दाखेरि यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको आफ्नै मौजदात छ र त्यस्तै गरी साल्ट ट्रेडिङ लिमिटेड नेपाल सरकारको सेयर भएको एउटा चाहिँ त्यो पनि एउटा कम्पनी हो र निजी क्षेत्रको चाहिँ हाम्रो जुन छाता सङ्गठन चेम्बर अफ कमर्स अथवा एफएनसिसिआई उद्योग के सङ्घ परिसङ्घ भन्ने छ। अब यो सबैतिरबाट डाटा आउँदाखेरि हामीहरूलाई करिब चाहिँ एक वर्षलाई हामीहरूलाई आत्तिनुपर्ने अवस्था छैन। र यो चाहिँ के छ भने अहिले फेरि विभिन्न बालीहरू भित्रिने समय पनि छ र हामीहरूले अहिले धान खरिद गरिरहेको अवस्था छ र अरू गहुँहरू पनि पाक्ने हुन्छ। त्यस्तै गरी रोटेसनमा जाँदाखेरि हामीहरूलाई कुनै खास त्यस्तो सप्लाई चेन टुट्ने चाहिँ कष्टकर अवस्था आउँछ जस्तो मलाई लाग्दैन।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको खाद्यान्न मौजातको वर्तमान सञ्चितलाई दोब्बर पार्दैछ। पर्याप्त मात्रामा उपभोग्य सामान भएकोले महिनौको लागि थुपार्नुपर्ने अवस्था नरहेको साल ट्रेडिङ कर्पोरेसनले जनाएको छ।
अहिले हामीसँग गोदाममा 1,25,000 मेट्रिक टन छन् र पर्चेज अर्डर गइसकेको र इन्डियन गभर्मेन्टको सल्ट कमिसनर अफिसमा हामीले प्रोग्राम पठाएको 45,000 समेत गरेर 1,70,000 हुन्छ, जुन अलमोस्ट एक वर्षलाई हुन्छ त्यो आइदिएको खण्डमा। अन्य नआएको खण्डमा पनि हामीसँग अझ पनि 8-10 महिनालाई काफी छ। त्यो हिसाबमा चिनीको हिसाबमा चाहिँ बजारमा भर्खर क्रसिङ भएको अवस्था र उद्योगीहरूसँग क्रसिङ नसकेको अवस्था पनि छ। क्रसिङ सुरु नै भइराखेको हुनाले चिनी उद्योगहरूसँग टन्नै छ भन्ने हाम्रो अनुमान छन् र हामीसँग चाहिँ आम उपभोक्ताको लागि चाहिने करिब 2-3 महिनालाई हामीसँग छ। मैले यस मानेमा के भन्दैछु भने आम उपभोक्तालाई भनेको चिया खाने अरू दैनिक प्रयोजनको लागि, व्यापारिक प्रयोजनको लागि चाहिँ होइन, दैनिक प्रयोजनको लागि धेरै चाहिँदैन। त्यो हिसाबमा चाहिँ हामीले नेपाल सरकारले हामीलाई 10,000 भन्सार सहुलियतमा 10,000 मेट्रिक टन चिनी ल्याउनलाई उ दिएकोमा 7,500 चाहिँ मेट्रिक टन हामी कहाँ छिरिसकेको अवस्था छ। एउटा 2,500 भनेको 1.5 लाख बोरा भनौँ न, एक हिसाबमा 1.5 लाख बोरा चाहिँ हामीसँग स्टकमा करिबन छ। हामी निरन्तर रूपमा वार्षिक हिसाबमै सहुलियतमा गइरहेका थियौँ, तर अहिले झन् हामी शनिबार अथवा बिताको दिन पनि नभनिकन हामी सञ्चालन गरिरहेछौँ र आवश्यकता भएको ठाउँहरूमा चाहिँ हामीले मोबाइल भ्यानहरू पनि पठाइरहेछौँ।
सुपथ मूल्यका सबै पसलमा ग्राहकले मागे जति नै सामान दिने गरिएको छ।
कतै आपूर्तिमा समस्या देखेछ भनेर हामीलाई उहाँहरूलाई कम्प्लेन आएछ भने हामीलाई जानकारी दिनुहोस्, हामी टाटा मोबाइलहरू हुन्छ नि, मोबाइल भ्यानहरू पठाइदिन्छौँ भनेका छौँ। किनभने पसल खोल्यो भने झन् भिड हुन्छ, बरु हामी टोल टोलमा हुन्छ नि ठाउँ ठाउँ छोडेर, जस्तो आज बालाजु गएछ भोलि टेकु जाला, पर्सि भैँसेपाटी जाला नि गरेर हामी बरु मोबाइल भ्यान सञ्चालन गरिदिन्छु भनेर भनेका छौँ क्या। आयो नुन प्रति प्याकेट 20 रुपियाँभन्दा नतिर्नु होला भनेर भनेछौँ र इनकेस कोही व्यापारीहरूले लिएको खण्डमा हाम्रो अफिसको सम्बन्धित अफिसहरूमा सम्पर्क राख्नु होला अथवा सम्पर्क निकायमा चाहिँ उजुरी गर्नु होला पनि भनिसकेका छौँ, निरन्तर रूपमा भनिरहेछौँ। यो हामी मात्रै होइन, व्यापारीलाई मात्रै भन्ने होइन कि हामी उपभोक्तालाई नै जागरण गर्नुपर्छ भन्ने हाम्रो सोच छ क्या। किनभने 20 रुपियाँको सामान तपाईँले 25 रुपियाँ किन गरे, म तपाईँलाई फोन गर्छु भनेपछि त उसले त 20 रुपियाँमा बेच्न बाध्य हुन्छ नि। हाम्रो कस्तो सोच भयो भने 100 रुपियाँ ल्याओस् 25 रुपियाँ ल्याओस् तर मलाई सामान चाहिन्छ भन्ने सोच भइदिएर अपचलन भएको जस्तो पनि महसुस हुन थालेछ क्या अहिले आएर। तर सामान त छ नि, सामान छ भनेपछि त 20 मात्रै तिर्दिनुहोस् न। हामी आम उपभोक्ताहरूलाई के भनेको छौँ भने एमआरपीमा जति लेखेको छ भनौँ न, खुद्रा मूल्य जति तोकिएको छ त्योभन्दा बढी चाहिँ नतिर्नु होला। म यहाँहरू मार्फत पनि यहाँहरूलाई पनि भन्छु, यहाँहरूको यो टेलिभिजन मार्फत पनि म आम उपभोक्ताहरूलाई के आग्रह गर्दछु भने बढी सञ्चित नगर्नु होला, किन सामान छ। त्यसपछि खुद्रा मूल्य तोकिएको खुद्रा मूल्यभन्दा बढी नतिर्नु होला। कसैले कदम कदाचित मागेको खण्डमा सम्बन्धित हाम्रो अफिस कार्यालय वा नेपाल सरकारका सम्बन्धित निकायहरूमा चाहिँ उजुरी दिनुहोस्। हामी तुरन्त नेपाल सरकारलाई हामीले गर्न सक्ने भनेको डिलरको डिलरसिप खारेज गर्न सक्ने हाम्रो अधिकार हो, त्यो हामी गरौँला, नभए हामी नेपाल सरकारलाई पहल गर्छौँ।
म चाहिँ सबभन्दा पहिला चाहिँ उपभोक्ताहरूलाई नआत्तिनुहोस् भन्न चाहन्छु होइन। हामीले चाहिँ सामानहरू चाहिँ बिदाको दिनमा पनि हामीले चाहिँ सबै कार्यालयहरू खोलेर हामीले चाहिँ बिदाको दिनमा पनि सामानहरू चाहिँ यो आम उपभोक्ताहरूलाई नेपाल सरकारको निर्णयअनुसार चाहिँ हामीले वितरण गर्दै आएका छौँ। हामीसित यथेष्ट मात्रामा नुन छ, नुन पुग्ने छ, ग्यास छ, ग्यास पनि दिइराखेको छ, हजुरहरूले देख्नुभयो होला। चामल छ, चिनी छ, तेलहरू छ, दाल गेडागुडीहरू, पिठोहरू यो चाहिँ हाम्रो चाहिँ यो विभिन्न आउटलेटबाट कोटेश्वर, बनेपा, भक्तपुर, सतुङ्गल, पाटनको भोटो देखाउने ठाउँ जाउलाखेलबाट र भ्याली बाहिर नानघाट कार्यालयबाट चाहिँ बिक्री वितरण भइराखेको छ।
र चाहिँ म सबभन्दा पहिला चाहिँ आम उपभोक्ताहरूलाई आत्तिनु पर्दैन होइन, धैर्य गरेर चाहिँ अब चाहिँ यसरी चाहिँ लिइदिनु होला, भिडभाड गरेर काम छैन।
यसैगरी खाना पकाउने ग्यासको आपूर्ति सहज बनाउन विभिन्न ठाउँमा अतिरिक्त बिक्री केन्द्र सञ्चालन गरिएको छ। नेपाल आयल निगमले ग्यास उद्योग सङ्घको सहकार्यमा काठमाडौँ उपत्यकामा मात्रै 25 ठाउँमा अतिरिक्त बिक्री केन्द्र सञ्चालन गरेको छ।
जसको चाहिँ परिवारमा चाहिँ लाइन लाग्न जाने मान्छे छैन, जसको चाहिँ अब घरमा साना साना छोराछोरी छन्, कोही जानै सक्दैन, जसको चाहिँ तपाईँको आज मजदुरी गरेर ल्याउनुपर्छ, त्यो ग्यास किन्ने सक्ने पैसा पनि हुँदैन, यस्ता खालका लक्षित उपभोक्तालाई, यो आमलाई होइन क्या, होइन भने आम उपभोक्तालाई होइन, यस्ता खालका लक्षित उपभोक्तालाई चाहिँ सहज होस् भन्ने हिसाबले यो स्किम हामीले चालु गरेको होइन। यो त के के नपाइयो यो ल्याइहालौँ भन्ने मनोगतको हिसाबले पनि मान्छेहरू यत्तिकै आइरहेको भन्ने स्थिति छ। हेर्नुहोस् है त, यो होल डिस्ट्रिब्युसन मेकानिजमलाई कोल्याप्स गरेर त्यहाँबाट बेच्ने मेकानिजम होइन यो। अनि के भनेको छ भने रियल्ली निडी पिपुल, अर्काका लागि सेक्रिफाइस गर्न सक्नुपर्छ नि हामीले, होइन? रियल्ली निडी पिपुललाई हो यो लक्षित केन्द्र भनेर। अब यस्तो परिस्थिति भयो कि सबै विक्रेताको खोसेर त्यहीँबाट बेच्दाखेरि पनि यो क्यु चाहिँ कन्ट्रोल नहुने हो कि भन्ने परिस्थितितिर हामी गइरहेको छौँ क्या। भनेपछि त यो उपभोक्ता त अलिकति सेन्सिबल हुनु पऱ्यो नि, हामी जनताहरू त सेन्सिबल के हुनु पऱ्यो भने हामीले गरेको लाइन एउटा सिलिन्डर भर्ने प्रयत्नले अर्को जोब चाहिँ पाउँदैन नि। जस्तो हामी कहाँ के छ भने हेलो सरकारमा फोन आउँछ, तपाईँको हामी कहाँ फोन आउँछ अनि आफैले फिल गरिन्छ, अत्यन्तै तपाईँको संवेदनशील अवस्थामा भएका, तरल अवस्थामा भएका मान्छेहरूलाई चाहिँ थोरै रिस्क गरौँ भनेर यो स्किम लागू गरेको हेर्नुहोस् है त। र आम उपभोक्ताले चाहिँ अन्त कहीँ पाउँदैन यहीँ मात्रै पाइन्छ भन्ने हिसाबले बुझेर होला कि अब त्यो पुरै तपाईँको त्यो लाइन लागेको स्थिति छ। र त्यसैले तपाईँलाई म त हाम्रो नेपाल टेलिभिजन मार्फत नै म के भन्न चाहन्छु भने यो सबैको लागि होइन, प्लिज अर्काको लागि सेक्रिफाइस गरिदिनुहोस्, पाउनुहुन्छ तपाईँहरूले, थोरै धैर्यता त राख्नुहोस् न, होइन? 15 दिनपछि ग्यास सकिन्छ भनेर अहिले दौडिनु पर्दैन, होइन? त्यसैले अब हामी चाहिँ अलिकति सभ्य हुन पनि सिक्यौँ, सिभिलाइज हुन पनि सिकौँ, हामी अर्काका लागि त्याग तपस्या पनि गर्न सिकौँ भन्ने नै मेरो अनुरोध हो।
ग्यासको आयात पर्याप्त भएकोले आवश्यकताभन्दा धेरै ग्यास सञ्चित नगर्न पनि नेपाल आयल निगमले आग्रह गरेको छ। सरकारले अहिले बजारमा वस्तुको अभाव नहोस् र कालोबजारी नियन्त्रण होस् भनेर अनुगमनलाई प्रभावकारी बनाउने प्रयास गरेको छ। कोरोना भाइरसको जोखिम कम गर्न सरकारले विभिन्न आदेश र निर्णयहरू जारी गरेको छ। मुलुकमा सिर्जित असहज परिस्थितिको सामना गर्न सरकारसँगै असल नागरिकको कर्तव्य पनि महत्त्वपूर्ण हुन्छ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np तथा नेपाल टेलिभिजनको मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।